बसिष्ठ मुनिको कुटी, मुख्य कुटी देवघाट स्थित बागेश्वरी क्षेत्र, जसलाई हामी बागेश्वरी भनेर अहिले हामी भन्छौँ, त्यो बसिष्ठ ऋषिको क्षेत्र थियो। त्यस क्षेत्रमा ठुल्ठुला कार्यहरू पनि, धर्म कर्मका कार्यहरू पनि हुन्थे। त्यो ठाउँमा राजाले गौपालन कार्य गर्नु पनि थियो र उनीसँग एउटा नन्दिनी गौ थिइन्। सो अवस्थामा त्यसभन्दा धेरै पर रुरु क्षेत्र, जसलाई हामी रिडी क्षेत्र पनि भन्छौँ, त्यो क्षेत्रमा कौशिकी नामका राजाले राज्य गर्थे। कौशिकी नामका राजाले राज्य गर्थे। एक दिनको कुरा हो, घुम्दै जाँदा राजाहरू भए पनि त्यो बेलामा धार्मिक विचारका, धर्म कर्ममा विशेष आस्था राख्ने, ऋषि महर्षिप्रति श्रद्धा भक्ति गर्ने, शिर झुकाउने इत्यादि कार्य गर्थे। ऋषि महर्षिहरूसँग उनीहरू परामर्श लिन्थे, शक्ति लिन्थे, सरसल्लाह लिन्थे, त्यो अवस्था थियो। त्यही क्रममा कौशिकी नामका राजाले आफ्नो राज्यबाट केही सेना, आफ्ना अङ्गरक्षक लिएर देवघाट धाम हुँदै रिडी क्षेत्रबाट धार्मिक क्षेत्र, मुक्ति क्षेत्र आदि आदि क्षेत्रको भ्रमण गर्ने क्रममा बसिष्ठ क्षेत्र, बसिष्ठ ऋषिको क्षेत्रमा पनि उनी पुग्छन्। उनका त्यो बेलासम्म उनका धेरै नै सेनाहरू, धेरै नै प्रजाहरू पछि लागेर हिँडेका थिए र आज बसिष्ठ ऋषिकोमा हामी खाना खाने भन्ने किसिमको सरसल्लाह गरी बसिष्ठ ऋषिको क्षेत्रमा पुग्छन्। र बसिष्ठ ऋषिले पनि नन्दिनी, उनीसँग नन्दिनी गाई थिइन्, नन्दिनी गाई कामधेनु नन्दिनी गाई थिइन्। नन्दिनी गाईले अर्डर गर्ने बित्तिकै उनले इच्छा अनुसारको भोजन तयार गरिन्, भोजन दिइन्। र धेरै सेनाहरू थिए, राजाहरू थिए, धेरै थिए, राजा थिए र सबैले खाना खाए, मिठो खाना। मिठो खाना खाइसकेपछि अब कौशिकीले सोध्छन्, महर्षिज्यू, तपाईँले यत्रो हाम्रो सेनालाई यति मिठो खाना यति छिटो कसरी खुवाउन सफल हुनुभयो भन्ने कुरा गरिसकेपछि अनि हामी त गङ्गाजी स्नान गरेर आउँदाखेरि, नारायणी गङ्गा स्नान गरेर आउँदा तपाईँले यति मिठो खाना कसरी बन्यो, तपाईँसित के छ जनशक्ति, कसरी बनाउनु भयो भनेर सोधीखोजी गर्दाखेरि बसिष्ठ ऋषि भन्नुहुन्छ, मसँग गाई छन्, नन्दिनी गाई छन्, एउटी गाई छन्, ती गाईले इच्छा लागेको कुरो खाना दिन्छन्, उनीसँग त्यो शक्ति छ, ती गाई मसँग छन् भनेर बसिष्ठ ऋषिले भनिसकेपछि गाई हेरे। कौशिकी राजाले पनि गाई हेरे। गाई हेरेपछि त्यो गाई त ऋषिलाई किन चाहियो, जोगीलाई, त्यो गाई त हाम्रो राज्यमा चाहिन्छ, हामीसँग धेरै प्रजाहरू छन्, धेरै सेना पुलिसहरू छन्, धेरै बाहिरका उयोहरू आउँछन्, हामी लान पर्छ, ल लिएर हिँड भन्ने आदेश दिए। कौशिकी राजाले आदेश दिए। आदेश दिएपछि पुलिसहरूले त्यो राजाको गाई लान भनेर जबरजस्ती गरे। गरेपछि अब राजा, अब ऋषिसँग त ऋषिले त एउटा अस्त्र मन्त्र मात्रै फुकेर एउटा कुशको टुक्रा फालिदिएपछि सबै नष्टभ्रष्ट भए, सबै सेना सकिए। उनले एउटा अस्त्र, ब्रह्मास्त्र अथवा कुनै अस्त्र फाल्ने बित्तिकै तिनीहरू ठुलो क्षति बिहोर्नु पर्यो राजा कौशिकीले। अनि कौशिकी शरम लज्जित भए। त्यसपछि अहो, ऋषिहरूसँग सकिँदो रहन्छ, हाम्रो केही लाग्दो रहन्छ भन्ने किसिमको एउटा छाप पर्यो। त्यसपछि उनी त्यहाँबाट जान्छन् र उनले राज्यलाई नै अब के गरे भने अब त तपस्वी हुनुपर्ने रहेछ, तपस्वीमा बढी शक्ति रहेछ, राज्यमा शक्ति रहन्छ, क्षत्रिय तपस्वी हुनुपर्ने रहेछ, राजाबाट शक्ति हुँदो रहेछ भन्ने उनलाई त्यस्तो विश्वास लागेर उनी तपस्या गर्छन्, ठुलो तपस्या गर्छन्। ठुलो तपस्या गरेर ब्रह्माजीको ठुलो तपस्या गरिसकेपछि ब्रह्माजी खुसी भएर उनलाई वरदान दिन्छन्। के के माग्छौ तिमी, के चाहन्छ, तिम्रो इच्छा के छ भनेर भन्दा मेरो इच्छा ब्राह्मण हुने इच्छा छ। उनी चाहिँ क्षेत्री थिए, कौशिकी क्षेत्री थिए, मलाई ब्राह्मण हुने र तपस्या गर्ने इच्छा छ भन्ने किसिमको उनले वरदान दिएपछि ल तथास्तु, तिमी अब ब्राह्मण पनि बने, ब्राह्मण बनेर तपस्वी बने भन्ने किसिमको जब वरदान पाइसकेपछि ब्रह्माजीले भन्नुहुन्छ त्यसो भए तिम्रो नाम अबदेखि त विश्वामित्र रह्यो भनेर उनी विश्वामित्रका नामले प्रख्यात भए। विश्वामित्र भइसकेपछि उनी के गर्छन्, उनी विश्वामित्रको उपाधि पनि पाए, ब्राह्मण पनि भए, तपस्याबाट वरदान पनि पाइसकेपछि उनी त्यहाँ के गर्छन् भनेदेखि फेरि त्यो पुरानो रिसिपी जो विश्वामित्रले वशिष्ठले आफूप्रति गरेको जुन आफ्नो क्षति गरेको उनलाई रिस थियो, त्यो रिसको फेर्नलाई, साटो फेर्नलाई उनी फेरि वशिष्ठ आश्रममा पुग्छन्। वशिष्ठ आश्रममा पुगिसकेपछि अनि त्यहाँ उनले भित्र के कुरो सुन्छन् भने वशिष्ठको श्रीमती अरुन्धती वशिष्ठको श्रीमती हुन्, जुन पञ्चमी, तीजको पञ्चमीमा अरुन्धतीको, वशिष्ठ अरुन्धतीको राम्रो पूजा हुन्छ, स्मरण हुन्छ, तिनी अरुन्धती हुन्। र ती अरुन्धती र वशिष्ठले विश्वामित्रको ठुलो प्रशंसा गर्छन्। ओहो, यसरी विश्वामित्र यसरी तपस्वी बने, यति ठुलो तपस्या गरे, अब उनले भन्ने किसिमको कौशिकीले यति ठुलो तपस्या गरेर अहिले उनी विश्वामित्र बने, धन्य धन्य विश्वामित्र भन्ने किसिमका उनको गुणगान गरेको सुनेपछि उनी नतमस्तक भएर राजाप्रति ईर्ष्याको भावना नगरिकन उनको पाउ समातेर ढोक दर्शन गरे। गरिसकेपछि अनि ऊ त्यहाँबाट उनी जान्छन्। गइसकेपछि उनी के हुन्छन् भनेदेखि त्यसै भेगतिर त्यो भेग परासी भेगतिर एकजना राक्षस अथवा त्यहाँका राजा राज्य गरेर बस्ने एउटा कल्मषपाद भन्ने एउटा राजा थिए। कल्मषपादले राज्य गर्थे, तराई क्षेत्रमा उनले राज्य गर्थे। त्यस राज्यमा उनी आफ्नो कामहरू गर्थे राम्रोसँग। कल्मषपादले राज्य गरिरहेका थिए र वशिष्ठका पनि एउटा छोरा थिए, अरुन्धतीका एउटा छोरा जन्मेका थिए। जुन छोरा जन्मेका थिए उनी छोरा थिए, उनी त्यही परासी जिल्लामा उनी चाहिँ बस्थे। त्यहाँ एउटा कुटी बनाएर त्यस ठाउँमा उनी बस्थे। उनको नाम थियो शक्तिमुनि। शक्तिमुनि त्यस ठाउँमा कुटी बनाएर परासी जिल्लामा शक्तिमुनि कुटी बनाएर त्यहाँ छोरा बुहारी भनौँ न, छोरा बुहारी त्यहाँ बस्थे। अर्थ त्यो गुफा त्यहाँ बस्थे। शक्तिमुनि त्यहाँ बस्नुहुन्थ्यो। अत्र शान्ति उनको श्रीमतीको नाम थियो, अत्र शान्ति बुहारी, वशिष्ठको बुहारी अत्र शान्ति थिइन्। र एक दिनको कुरा थियो, शक्तिमुनि घुम्दै घुम्दै, अब मुनि ऋषि महर्षिहरू त एक ठाउँमा बस्दैनन्, घुम्दै घुम्दै जान्छन्, हरेक क्षेत्रमा डुल्छन् घुम्छन्। घुम्दै घुम्दै जाँदा पोखरा स्थित जो सीता गुफा पनि भनिन्छ, सीता गुफा पनि भन्छन्, कसैले महेन्द्र गुफा पनि भन्छन्। सीता गुफामा घुम्दै घुम्दै जाँदाखेरि उनलाई त्यो गुफा हेर्ने विचार भयो। शक्तिमुनिलाई हेर्ने क्रममा उनी भित्र जान्छन्। त्योभन्दा अगाडि त्यहाँ के भने कल्मषपाद त्यहाँका राजा पनि सेनासहित त्यो भित्र निरीक्षणको क्रममा थिए, घुम्दै थिए। घुम्ने क्रममा जब राजा फर्किने, शक्ति मुनि भित्र जाने। भित्र जाने क्रममा एकअर्कामा दुईटाको फर्किने र जाने कुरो भयो र त्यो क्षेत्रमा दुईटा मान्छे जान मिल्दैन थियो, एउटा मात्र मान्छे मात्रै हिँड्न मिल्ने, दुईटा मान्छे क्रस गरेर यसरी जान नमिल्ने क्षेत्र थियो। र उनी म राजा हुँ, मलाई यो बाटो तिमी छोडिदेऊ, बाटो खाली गरिदेऊ भन्ने उर्दी आयो। राजाले त्यो किसिमको उनका सेनालाई उर्दी गरे र शक्तिमुनि भन्छन्, तिमीहरू त राजा हो, हामी त तिम्रा गुरु हौँ, मैले किन बाटो छोड्ने, तिमीले छोड भन्ने किसिमको कुरा आयो। यसरी वाद विवाद हुँदै जाँदाखेरि जब त्यहाँ केही बल प्रयोग गर्ने जस्तो कुरो आयो, राजाले सेनाहरू प्रयोग गर्ने कुरा आयो, आएपछि राजाले पनि आफ्नो शक्ति मुनिले पनि आफ्नो कमण्डलुबाट जल झिकेर त राक्षस भएर यहीँ बसेस् भन्ने किसिमको जल छर्केर छर्किदिए। छर्किदिएपछि ऊ त राक्षस बन्यो। शक्तिमुनि राक्षस भएर त्यहीँ बस्न थाल्यो र उनी फर्के आए, राक्षस भयो। राक्षस भइसकेपछि त उसलाई त रिस उठ्यो, भयङ्कर रिस उठ्यो। शक्तिमुनिले मलाई राक्षसको यस्तो दिए भनेर उसले त त्यति नै शक्तिमुनिलाई खाइदियो, राक्षस भयो, खाइदियो। शक्तिमुनिको अन्त्य भयो। जब राक्षस घर फर्किँदै केही समयपछि ऊ बाहिर निस्किन्छ। बाहिर निस्केपछि त्यो त्यहाँ पुग्छ आफ्नो घरमा, आफ्नो श्रीमती, आफ्नो राज्यको उसलाई सम्झना आउँछ, त्यस ठाउँमा पुग्छ। त्यस ठाउँमा शक्तिमुनिकी श्रीमती गर्भिणी थिइन्। उनको कोख, उनको गर्भमा बालक थिए। धेरै समयसम्म ऊ वेद अध्ययन गरेर उनको गर्भमा बसिरहेका थिए। ती अत्रसन्तीको गर्भमा यसरी बच्चा थिए। बच्चा पछि उसले शक्ति, ऊ राक्षसले, कल्मषपाद राक्षसले जब उसलाई उसले त्यो पुरानो ऋषिले गर्दा उनले त्यो अत्रसन्तीलाई पनि आक्रमण गर्ने प्रयास गर्छ। आक्रमण गर्ने प्रयास गरेर जब जम्काभेट भएको थियो, त्यो मौकामा हाम्रो कुलको नै नष्ट हुने कुरा देखा पर्यो भन्ने विचार गरी वशिष्ठ ऋषिले आफ्नो कमण्डलुमा भएको जल छर्किदिएर त जस्ताको तस्तै बनेस् भनेर उसलाई फेरि कल्मषपादमै बनाइदिए र दानव योनि राक्षस योनिबाट उनी मुक्त भए। मुक्त भएपछि वशिष्ठलाई साष्टाङ्ग दण्डवत गर्यो, ढोक गर्यो, गुरु तपाईँलाई मैले के सहयोग गरौँ, के सेवा गरौँ भन्ने कुरा गर्यो। कुरा गरिसके उनले गरिसकेपछि वशिष्ठ ऋषि भन्छन्, क्षमा नै सबैभन्दा ठुलो दान हो, सबैभन्दा ठुलो पुरुषार्थ हो, त्यसो हुँदा क्षमा दिने भनेर उनले क्षमा दिए। क्षमा दिएपछि अहिले तिमी राजकाज चलाऊ, बस, आवश्यक परेमा खबर गरौँला भन्ने किसिमका कुरा गरे। कुरा गरेपछि उनी आफ्नो कुटियामा आफ्नो बुहारी थिइन्। बुहारीबाट एउटा बच्चा जन्मिन्छ जुनको नाम पराशर ऋषि। पराशर ऋषिको जन्म त्यस क्षेत्रमा हुन्छ, परासीमा। त्यस क्षेत्रमा पराशरको जन्म हुन्छ। पराशर ऋषि त्यहाँ जन्मिन्छन्। जन्मेपछि अनि त्यहाँ उनले के गर्छन् त, उनी त विद्वान थिए, उनी गर्भमा छँदा वेद अध्ययन गरेका ठुला ऋषि थिए, ठुला ऋषि बने र उनले मेरो बुवालाई यो कल्मषपाद राक्षसले यसरी खाइदिएको रहेछ भनेर उनले आफ्नो शक्ति, आफ्नो तपस्याको बलबाट उनले के गर्छन् भन्दा पराशर ऋषिले शक्तिबाट उनले त्यो अग्निको उत्पादन गर्छन्। त्यस परासी जिल्लामा, परासीको अथवा नवलपुरको क्षेत्रमा उनले अग्नि प्रज्वलित गर्छन्। अग्नि प्रज्वलित गरेपछि त्यस अग्निमा उनले आफ्नो मन्त्रको बलबाट, आफ्नो मन्त्रको शक्तिबाट उनले चारैतिरका दानवहरू राक्षसहरूलाई त्यो अग्निमा आउँदै चरु होम्दा चाहिँ होमिने त्यस्तो शक्तिले उनले चाहिँ दानवहरू जति सारा होम्न थाले। सारा वायु गतिले, वायु वेगसित आउँदै त्यो अग्निकुण्डमा पर्दै दानवहरू सखा बन्ने अवस्था देखा गरे। धेरै दानवहरूको त्यहाँ मृत्यु भइसकेपछि वशिष्ठ ऋषिले विचार गरे, ओहो यो त प्रकृतिलाई नै असर गर्ने कुरो भयो, प्रकृति नै यो बिग्रिन्छ, यो एउटा हाम्रो यो प्रकृतिको यो नियम हो, यो विपरीत हुन्छ, हामीले यसलाई क्षमा दिन गर्नुपर्छ भन्ने सोचेर अनि पुलस्त्य ऋषिलाई खबर गर्छन्। पुलस्त्य ऋषिलाई खबर गरेर पुलस्त्य ऋषिलाई जाऊ शक्ति पराशरलाई सम्झाऊ भनेर पठाउनुहुन्छ। अनि पुलस्त्य ऋषिले पराशरलाई सम्झाइसकेपछि अनि उहाँले त्यो स्थगन गर्नुहुन्छ, पराशरले स्थगन गर्नुहुन्छ, क्षमा दिनुहुन्छ र यो सृष्टि, हाम्रो सृष्टि परम्परालाई यथावत राख्नुपर्छ, यसमा अन्यथा गर्न हुँदैन, यो क्षमा नै सबैभन्दा ठुलो शक्ति हो, क्षमा नै सबैभन्दा ठुलो दान हो भन्ने किसिमका कुरा भएपछि उनले क्षमा गर्छन् र गर्छन्। गरेपछि त्यो कार्य त्यहीँ स्थगन हुन्छ। अब यो बल्दो अग्निलाई के गर्ने त, बल्दो अग्निलाई कहाँ लाने त भन्ने कुरा भएपछि उनले यो बल्दो अग्निलाई यो काजक्रिया क्षेत्र छ हिमालको छेउमा, हिमालको फेदीमा, त्यो क्षेत्रमा लगेर राख्थ्यौँ। त्यहाँ काजक्रिया हुन्छ, धेरै कल्पवासीहरू बस्छन्, कल्पवासीहरू धेरै बस्छन्, तपस्वीहरू त्यहाँ धेरै बस्छन्, जुन मुक्ति क्षेत्रको सामने अगाडि जहाँ हामीले अहिले काजक्रिया क्षेत्र त्यहाँ जाने कल्पवासीहरू मर्छन्, मरेका कल्पवासी त्यहाँ जलाउने र त्यहाँ कागबेनीमा तर्पण पानी गर्ने र मुक्ति क्षेत्रमा को नजिक भएपछि त्यहाँबाट सीता मुक्त हुने, मुक्ति प्राप्त गर्ने त्यो यथावत कुरो थियो। त्यो कुरामा त्यहीँ लगेर राखिदिने भनेर त्यो त्यहाँ लगेर त्यो अग्नि त्यहाँ लगेर राखिदिन्छन्। त्यो अग्नि त्यहाँ लगेर राखिदिएपछि कल्पवासीहरू जो मृत्यु हुन्छ त्यही अग्निमा भएपछि अग्नि जलाइराख्न नि परेन, त्यहाँ अग्नि प्रज्वलित छँदैछ, त्यो अग्निमा दाह गर्छन्, दाह संस्कार गर्छन्। अनि त्यसपछि त्यही कागबेनी भन्ने ठाउँमा पिण्ड पानी दिन्छन्, पिण्ड पानी दिन्छन्। पिण्ड पानी दिएपछि अनि मुक्ति क्षेत्रमा गएर स्नान आदि गर्छन् र पितृलाई मुक्त गर्ने। त्यो क्षेत्रको अन्य पनि अन्य अर्कै इतिहास छ, त्यो पनि पछि भन्दै गरौँला। मुक्ति क्षेत्रको त्यो नारायणी गङ्गा स्वर्गबाट झरेको क्षेत्र त्यही हो, त्यो कुरो पछि पुनः गरौँला। र त्यो क्षेत्र हो, त्यस अर्थले मुक्ति क्षेत्रको त्यो महत्त्व छ जहाँ सागर राजाले गङ्गालाई पृथ्वी तलमा झारेको क्षेत्र त्यही क्षेत्र हो। त्यसको कुरा भन्दै गरौँ, पछि गरौँला। र त्यो कागबेनी क्षेत्र, काजक्रिया क्षेत्र, अझै त्यो त काजक्रिया क्षेत्र हो। काजक्रिया क्षेत्रलाई काजक्रिया भन्दा भन्दै कागबेनी क्षेत्र भनेर अहिले हामी कागबेनी क्षेत्रले हामी प्रख्यात छौँ, हामी बुझ्छौँ, हामी जान्दछौँ। त्यो क्षेत्र पनि कहिलेदेखि सुरु हुन्छ त, त्यसको महत्त्व के छ त भनेर बुझ्दै जाँदाखेरि शिवजी शिव पार्वती कैलाश पर्वतमा, यही कैलाश पर्वतमा शिवको दरबार थियो, त्यहाँ शिव पार्वती त्यहाँ बस्नुहुन्थ्यो। त्यो विषयको पनि हामी कथा प्रसङ्गमा हामी जोडौँला। त्यहाँ बस्नुभएका शिव पार्वती र कैलाशको उहाँ मर्त्यमण्डलमा शिव शर्मा नामका ब्राह्मणले शिव स्वर्ग हल्लियो उनको दान गरेर भन्ने किसिमको कुरा भएपछि शिव त्यसको लागि केही उपचार गर्न उनी त्यहाँबाट निस्केर जान्छन्। शिव शर्मा नामका ब्राह्मण चन्द्रज्योति नगर भन्ने ठाउँ, चन्द्रज्योति नगर भन्ने ठाउँमा यही चितवनको हाल चितवन जिल्लाको चन्द्रज्योति नगर भन्ने ठाउँ छ। त्यस ठाउँमै शिव शर्मा नामका, शिव भट्ट नामका ब्राह्मणले अस्ति गरिब थिए, उनले गणेश स्थान, यही गणेश स्थान कुन गणेश स्थान भने विश्वामित्र ऋषि वशिष्ठ ऋषिको आश्रममा गणेशको मन्दिर थियो। वशिष्ठ ऋषिले पूजा गर्ने, वशिष्ठ ऋषिले सेवा गर्ने गणेश मन्दिरमा गएर उनले गणेशलाई लड्डु चढाउँथे। गर्दै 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 उनी धनी हुन्छ। उनकी एउटी गणेशकै कृपाले गोमा नामकी एउटा छोरी पनि उनले प्राप्त गर्छन्। त्यो छोरीलाई प्राप्त गरिसकेपछि अनि छोरी प्राप्त गर्छन्। ती छोरीको विवाह शिव शर्मा नामका उनी महादेव शिव शर्मा नामका एक ब्राह्मण आएर उनलाई विवाह गर्छन् र उनी विवाह गरिसकेपछि तिनबाट नवराज नामका एक सन्तानको जन्म हुन्छ। नवराजको जन्म भइसकेपछि उनी ठुला हुन्छन्, खेल्दै जान्छन्। उनका गर्भमा छँदा, नवराज गर्भमा छँदा यी त गरिब थिए, केही थिएन तिनीसित। गोमा ब्राह्मणी शिव भट्टसँग केही थिएन। केही नभएपछि के गर्ने त भन्दा अब यो उनी गर्भिणी थिइन्, यिनको लागि न्वारन आदि कर्म गर्नलाई पैसा चाहिन्छ, द्रव्य चाहिन्छ, ब्राह्मण भोजन गर्नुपर्छ भनेर उनी माग्ने न्यु पारेर उनी त्यही काजकिरिया क्षेत्रमा बसेका कल्पवासीहरूसँग पूजा, नित्य पूजा गर्नलाई फुल टिप्न रुखमा गएको अवस्थामा रुखको हाँगो भाँचिएर त्यो उनले एउटा कल्पना गरे, उनले त्यो नाटक गरे, कल्पना गरे रुखको हाँगो भाँचिएर त्यहाँबाट उनी आफ्नो देह त्यहीँ त्याग गरेर उनी शिवरूप लिएर कैलाश पर्वतमा जान्छन्। र यता शिव शर्मा, यता नवराज राजा पनि ठुला भइसकेका हुन्छन्। भइसक्दा साथीहरूले खेल्दै जाँदा तेरो बाउ छैन, त बिना बाउको छोरो होइन भने तेरो बाउ देखाइ भन्ने किसिमका कुरा आइसकेपछि वरुणपुर भन्ने त्यहीँ एउटा क्षेत्र छ जहाँ चितवन जिल्लाको केही पश्चिमी भेगमा पनि पर्छ। त्यही वरुणपुर भन्ने क्षेत्रमा अग्निस्वामी नाम गरेका एकजना ब्राह्मणबाट ब्राह्मणकी कन्या सत्यदेवीलाई दिएर उनी विवाह गर्छन् त्यो क्षेत्रमा। र गरिसकेपछि उनी बाउको खोजीमा जान्छन्, बुवाको खोजीमा गएर जाँदाखेरि त्यही काजगिरिया क्षेत्रमा गएर ती सबै ती प्रमाणहरू फेला पारेपछि त्यसलाई कागबिनी त्यही बल्दो अग्निमा दाह संस्कार गरेर त्यहाँ काजक्रिया गरेर उनी मुक्ति क्षेत्रमा गएर मुक्ति क्षेत्रमा त्यो पिण्डदान इत्यादि स्नान आदि पिण्डदान गरेर पितृलाई मुक्ति गराएर त्यहाँबाट फर्केको हाम्रो पौराणिक इतिहास यो स्वस्थानी व्रतकथामा पनि यो कुरा आउँछ र यो यथार्थता यही हो। हस्, धन्यवाद।